सो हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजना सन्चै हुन्छ र म पनि एकदमै सन्चै छु। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो यो Shubham Limbu vlog and new day and new vlog लिएर आइसकेको छु। र चाहिँ म बिहान बिहान उठिरहेको छु। अहिले चाहिँ अब चोक जानुपर्ने हो नि त, त्यहाँ सानो काम छ। सो अहिले चाहिँ मेरो चिकु सुतिरहेको छ, उठेकै छैन। यहाँ उठाउनु पर्ने हुन्छ। अनि खाजा साजा पनि चोकैमा खाने। सो अहिले लेट्स के के हुन्छ देखाउँछु है। चाहिँ मेरो चिकु पनि उठिसकेको छ। अब हामी काममा जानुपर्ने हुन्छ चोक। बिहान बिहानै रक्सी लिन आउँछ, कस्तो खालको मान्छे हो हुन्छ नि अलिकति। बिहान बिहानै रक्सी लिन आउँछ, भट्टी पसल छ यो घरमा। लु जाउँ न, अब साइकल निकाल्दा नि जाउँ। अहिले त्यहाँ काठमाडौँको बस छुट्छ मात्र। सामान लिएर आएको थियो के यो के भएको यो? र अब चाहिँ हामी चोक जानुपर्ने हुन्छ सामान रिसिभ गर्नलाई। हिजो मम्मीले कपडाहरू पठाइदिनु भएको छ अरे, त्यही भएर त्यही सामान रिसिभ गर्नुपर्ने हुन्छ। त्यो 50 रुपियाँमा झुन्डिरहेको छ हौ। हिजोको पैसा सबै च्वाट्टै। आज त हल्का हुस्सु लागिरहेको त। उता चाहिँ हाम्रो छिमेकी दाइ सोना दाइ पनि भ्लगर नै हो क्या, घर उहीँ छ। भरे दाइलाई देखाउनुपर्छ भ्लगर। यही हो घर चाहिँ। भ्लगर दाइ बिहान बिहानै कुद्नु गयो होला, त्यहाँबाट भेट्ने यतिखेर। पहिला स्कुल पढेको स्कुल है। चिकु बिहान बिहानै उठ्नु पाउँदा कस्तो भइरहेछ तिमीलाई? चञ्चन स्कुल हो बस्छ अहिले, पहिला सँगै पढेको स्कुल साथीहरू पनि यहाँ त काम गर्दा पो भेट्न आउँछ भनेको। अझ अहिले चोक जाँदा जाँदै हाम्रो यहाँ निर्वाचन प्रहरी दाइलाई भेटिसकेको छु। चिकु अलिक स्कुल कुदाउनु। ए सागर कृष्ण बसन्त दाई, सागर कृष्ण बसन्त दाई पर्खिनु न। अलिक यस्तो कुदाउन कुदाउँदिनँ। ए हेर न, मजा आएन कि। ओ आइत दाई। मिति दाई, तपाईँको ड्युटी कहाँ छ अहिले? बुटारी।
सागर बसन्त कृष्ण सबहरू न नडराखे केटाहरू किन डराएको र त? तेरो त मिली भइसक्यो त, तेरो त।
44,440 रुपियाँ होइन, सबै टोटल गरेर। अहिले यता हालिरहेको छ त्यहाँ चिक्की गरेर। गोली जुत्ता, स्कुले सक्स। अब चाहिँ हामी चोक जानुपर्ने हो, चोक गएपछि भेट्नुपर्छ है। सो अहिले चाहिँ हामी चोक पनि आइसक्यौँ। यहाँ अब गाडीको वेटिङमा हो हामी चाहिँ। यहाँ हाइवे बाटो बन्दैछ र साह्रै बिजोक छ। सो अब कतिखेर डायमन्ड बस आउने हो कुन्नी। यहाँ कल गरेको कलै उठाउँदैन। सामान रिसिभ गर्नुपर्ने छ। मम्मीले यता काठमाडौँबाट कपडाहरू पठाइदिनु भएको थियो, त्यो सामान रिसिभ गर्न आएको। बिहानै आइपुग्छ नि त त्यो गाडी त, 7 बजीदेखि 7:30 बजीभित्रमा आउँछु आइपुग्छु भन्थ्यो, खै आइपुगेको छैन, कल पनि उठाउँदैन। सो अहिले चाहिँ म सामान रिसिभ गर्ने बेला तपाईँहरूलाई भेट्छु है त। सो अहिले चाहिँ यहाँ हामी भाउजूको होटेलमा पनि आइसकेको छौँ खाजा खानलाई। त्यो काठमाडौँवालालाई कल गरेको, केर्खा आइपुगेँ भन्दैछ। अब कतिखेर आइपुग्ने हो थाहा छैन। अब खाजा खानुपर्ने हुन्छ। चाउमिन भनेको छ, बिहान बिहान चिल्लो खाइएको छ। टोइलेट कुदाउँछ जस्तो छ। अघि चियाहरू खाइसकेको, चिकु यहाँ फोन हेर्दैछ। सामान रिसिभ गरेर काममा जानुपर्ने हुन्छ। कतिखेर आइपुग्ने हो थाहा छैन। सो अब चाहिँ हामी खाजा खाएपछि भेट्नुपर्छ है त। सो हामी चाहिँ यहाँ गाडीको वेटिङ गर्दा गर्दा गाडी पनि आइसकेको छ, पर आउँदैछ, देखिन्छ कि देखिँदैन। उयो पिङ्क कलरको बस हो डायमन्ड चाहिँ। अब सामान रिसिभ गर्नुपर्ने हुन्छ। कतिखेर आइपुग्ने हो यो? हात उठाउनु भन्थ्यो। फाइनल आइसकेको छ बस पनि।
ल, फाइनली सामान पनि रिसिभ भइसकेको छ। अब चाहिँ हामीले सामान यहीँ छोडेर जानुपर्ने हुन्छ। साइड यहीँ छ। यहाँ के लेखेको छ? फोन पठाउनेको नाम कुमारी लिम्बू, नम्बर 9706652291, पाउनेको नाम शुभम लिम्बू। खाजा साजा पनि खाइसकेको छौँ हामीले चाहिँ। अब सामान यहीँ छोडेर काममा जाने, भरे दिउँसो घर जाने बेला यहाँबाट सामान लिएर जानुपर्ने हुन्छ। सो अघि चाहिँ यहाँ हाम्रो मिस्त्री दाइहरू जाँदै हुनुहुन्थ्यो। अब हामी साइडमा पुगेपछि भेट्नुपर्छ है त। हामी चाहिँ अहिले यहाँ साइड पनि आइसकेको छौँ। यहाँ मिस्त्री दाइहरूले इँटा मिलाइदिँदै हुनुहुन्छ हाम्रो लागि भनेर।
दुईजना गधाहरूको भारी।
दुईजना गधाहरूको भारी यस्तै छ। इँटा औसार्यो। यहाँ अघि मालसाल सबै छुट्याइसकेको छ। सो अहिले चाहिँ हाम्रो खाना खाने टाइम पनि भइसकेको छ। अब घर जानुपर्ने हुन्छ। त्यहाँ काठमाडौँबाट पठाइदिएको सामान चाहिँ अब भरे बेलुका घर जाँदा लिएर जान्छु। अनि त्यतिखेर म अनबक्सिङ पनि गर्छु, म तपाईँहरूलाई देखाउँछु पनि त्यो। अब खोइ हो, आधी त आइपुगेन त हौ। सो अब चाहिँ हामी छिटो छिटो घर जानुपर्ने हुन्छ। घर गएर खानासाना खाने, अनि एकछिन बस्ने, अनि फेरि काममा आउनुपर्छ। सो अहिले चाहिँ म घर पनि आइसकेको छु। यहाँ बोजू, बाउ, दिदीहरू बेथो उखाल्दै रहेछ सुँगुरको चारोको लागि। अब चाहिँ म खानासाना खानुपर्ने हुन्छ। तर आज अलिक पेट गडबड भइरहेको छ। सो अहिले म खाना खाने बेला देखाउँछु है त। सो अब चाहिँ यहाँ मैले खाना पनि पसिसकेको छु, मस्यामको दाल अनि यहाँ थोरै फाक्सा र अचार छ। अब खानासाना खाएर एकछिन बस्ने हो, अनि मेरो साथी आउँछ, अनि मेरो साथी आएपछि काममा जानुपर्ने हुन्छ फेरि। सो अब चाहिँ म भरे काममा जाने बेला म देखाउँछु है त। अब चाहिँ हामी घरबाट पनि निस्किनु पर्ने हुन्छ कामको लागि। कसको पालो नि कुदाउने हो? यहाँ चाहिँ अब कुदाउनेमा पनि पालो सिस्टम छ। सो अहिले चाहिँ हामी यता माथि साइड पनि आइसकेको छु।
सो होइन, यस्तै हो। पालो।
र अब चाहिँ हामी साइड पनि आइसकेको छौँ। अब काम गर्नुपर्ने हुन्छ। इँटा बोक, मसला बना, गधाको काम छ। यो कामबाट कहिले मुक्त पाउनु या? अब यो इँटा बोक्नुपर्ने हुन्छ बेसकुमारी। नले दाइ पनि अघि आइसक्नु भएको रहेछ। अरू बेला जहिले ढिलो आउनुहुन्थ्यो, आज छिटो आउनु भएछ। सो अब चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अब हामी एकछिनतिर भेट्नुपर्छ है त। सो हाम्रो चाहिँ अहिले काम पनि छुट्टी भइसकेको छ। यहाँ अब भाइहरूले गोल खेलौँ कि खेलौँ भन्दैछ भाइहरूले। अब यसो जिउ तत्ताइदिउँ न, अनि घर गएर नुहाउने टक्क लगाएर। चिकु चाहिँ साइकल निकाल्नु गएको छ बाटोमा। भाइ, भाइ, के गरेको यो? पुल बनाएको? भाइ पनि मिस्त्री भएको अरे हौ, पुल गाड्नेवाला पनि मिस्त्री भएको अरे। सो अब चाहिँ हामी गोल सोल खेलिसकेपछि भेट्नुपर्छ है त। अनि यहाँ भाउजूकोमा पनि जानु छ। सो अहिले चाहिँ हामी गोल पनि खेलेर आइसक्यौँ यहाँ भाउजूकोमा। अब सामान लिएर जानुपर्ने हुन्छ। अब घर गएर चाहिँ अनबक्सिङ गर्ने, म तपाईँहरूलाई देखाउँछु। अब म घर पुगेपछि भेट्छु है त तपाईँहरूलाई। सो अहिले चाहिँ हामी घर पनि आइसकेको छौँ। अब नुहाउनु पर्ने हुन्छ। नुहाइ धुवाइ गर्ने अनि मात्र सामान पनि अनबक्सिङ गर्ने। अब नुहाएपछि भेट्नुपर्छ है त। अझ म नुहाइ पनि सकेको छु। यहाँ बुवा, बोजू दुईजनाले चाहिँ खाना खाँदै हुनुहुन्छ। यहाँ मेरो दिदी चाहिँ गेमै मात्र खेल्छ 24 घन्टा, वाक्क लाग्दो। यहाँ मेरो साथी सुतिरहेछ। सो अब चाहिँ हामी सामान अनबक्सिङ गर्नुपर्ने हुन्छ, तर मजाले देखिएन होला।
होइन हौ, ढिलो जान्छ नि त।
एकछिन ठ्याक्कै हो, एकछिन ठ्याक्कै हो।
अब्बो अब्बो।
लगाउँदै छिराउँदै
ए, म पनि मर्नु त आज भुकेको आनन्दै मर्दिन्छु।
ब्यागी प्यान्टले छोप्छ नि त।
यो तल्लो प्लेट दुख्छ त्यस्तै।
जुत्ता जुत्ता। राम्रो खानु छ नि, राम्रो खानु छ नि।
अच्छा। मलाई त एक इन्ची ठुलो छ, मलाई त एक इन्ची ठुलो छ।
अब हाम्रो चाहिँ सामान यही हो। अब भरे खाना खाने। अब आजको भ्लग चाहिँ यहीँ एन्डिङ गर्नु होला। Thank you so much तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। बाई बाई, बाई बाई भन्नु न।
Bye bye.